बालेन शाह र हर्क साङपाङलाई अमेरिकाबाट पुरस्कारको घोषणा गरिएको छ। एनएनजे इन्टरटेनमेन्ट अमेरिकाले यो वर्ष प्रदान गरिने विभिन्न पुरस्कारहरूको घोषणा गरेको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरानका मेयर हर्क साङपाङ पनि पुरस्कृत हुने भएका छन्। स्वर्गीय एमबुद्ध अनिल अधिकारीको नामबाट स्थापित र्याप सम्राट एमबुद्ध पुरस्कार कलाकार तथा र्याप गायक काठमाडौँका मेयर बालेन शाहलाई प्रदान गरिने भएको हो। त्यस्तै स्वर्गीय अर्जुन प्रसाद प्रसाई लोकप्रिय युवा नेता पुरस्कारबाट हर्क साङपाङ राईलाई प्रदान गरिने भएको छ। त्यस्तै नारायण जयन्त प्रसाई नेपाली वेब जर्नल अवार्डबाट पूर्वेली न्युज डट कमका सहसम्पादक तथा उद्घोषक दैनिकका सम्पादकता मणिराम दाहाल सम्मानित हुँदैछन्। पुरस्कारको राशि 25,000 रहनेछ। सामाजिक क्षेत्रमा प्रदान गरिने पुरस्कार यो वर्ष लक्ष्मी प्रतिष्ठान र तुलसी देवी फाउन्डेसनलाई संयुक्त रूपमा प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि पनि 25,000 रहनेछ। साहित्य, सङ्गीत, गायन, कलाकारिताको क्षेत्रमा प्रदान गरिने 1 लाख राशिको पुरस्कार 4 जनालाई संयुक्त रूपमा जनही 25,000को दरले प्रदान गरिने भएको हो। यो पुरस्कार पाउनेमा साहित्यकार माया ठकुरी, गाग्री शर्मा, पप गायक ओम विक्रम विष्ट र भारतीय नेपाली साहित्यकार कृष्ण प्रधान रहेका छन्। आयोजकका अनुसार यी पुरस्कार नेपालमा रहनेलाई नेपालमै र अमेरिकामा रहनेलाई अमेरिकामै प्रदान गरिने भएको छ। भाषा, साहित्य र संस्कृतिको जगेर्नाका निम्ति अमेरिकामा खोलिएको एनएनजे इन्टरटेनमेन्टले सन् 2005 देखि अमेरिकामा निरन्तर रूपमा सक्रिय रहेको छ। तपाईँ प्रयास मिडिया हेर्दै हुनुहुन्छ। यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला।
बालेन शाह काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ। हामी ककनी गाउँपालिका वडा नम्बर 1 का म जनप्रतिनिधि हुँ, वडा अध्यक्ष हुँ। त्यसकारण हामी सबैको राज्य, हामी दायित्व हो यो राज्यको जनताको सेवा र सुविधा दिने। त्यसकारण यहाँ सेवा सुविधा दिँदै गर्दा पनि यहाँ फोहोरले गरेको प्रभावको त्यहाँ यहाँ स्थानीयले भोगिरहेको समस्याको समाधान गर्नको निमित्त राज्य पनि उत्तरदायी हुनुपर्छ। यहाँका स्थानीय जनप्रतिनिधि पनि र काठमाडौँ महानगरपालिका पनि झन् त्यही उत्तरदायी हुनुपर्छ। मेरो विचारमा हामीले नयाँ कुनै सहमति गरेकै छैन। हामीले विगत 17 वर्ष अगाडिका राज्य र यहाँ स्थानीय जनताको गर्नुपर्ने यहाँ स्थानीय जनतालाई चाहिँ सेवा सुविधा जस्तै सडक, खानेपानी, त्यो भौतिक पूर्वाधार हामीले अहिलेको परिस्थितिमा खोजेको होइन। हामीले मात्र खोजेको यो शान्ति, स्वास्थ्य अनि तपाईँको हामी मौलिक अधिकार र तपाईँको वातावरणमा हामी शान्ति तरिकाले बाँच्न मात्रै यहाँको स्थानीय जनता चाहेको हो। तपाईँको विकाससँग, स्वास्थ्यसँग हामी अब विकास साट्न चाहँदैनौँ। मात्र हामी सरल र सहज तरिकाले नेपाल अधिराज्यकै कुनै पनि स्थानमा तपाईँको फोहोर फाल्दै गर्दाखेरि हामी राज्यले तपाईँको विकाससँग फोहोर साट्नुपर्ने कुन चाहिँ जिल्लाको कुन ठाउँ छ, हामी त्यो बाध्य भयौँ विगतमा 17 वर्ष अगाडि। अब हामी त्यो स्थितिमा छैनौँ। हामी मात्र स्वतन्त्र रूपले र वातावरण अनुकूल हामी बाँच्न चाहन्छौँ मात्र हो। हामी वायु प्रदूषण, यहाँ फोहोरका लिचेरका तपाईँहरू मिडियाहरूले देख्नुहुन्छ, तिनपिपले कटिसके पछाडि सिस्टोलसम्मको बाटोको स्थिति के छ। सिस्टोलमा पनि एउटा खेलकुद मैदान, त्यहाँ चाहिँ पर्यटकीय क्षेत्र चाहिँ एउटा राज्यले चाहिँ तपाईँको फोहोर क्यापिङ गरिसके पछाडि त्यो हामी त्यो त्यहाँको वस्तुगत स्थिति अनुसार त्यहाँ चाहिँ एउटा चाहिँ रमणीय ठाउँ बनोस् भन्ने हाम्रो यहाँको स्थानीयको चाहना पनि हो। त्यो समस्यालाई निराकरण गर्न हामी साँच्चै नै सधैँभरि यो फोहोरको ढुङ्गुरमा बसिरहनु पर्ने, हामी चाहिँ झिँगा तपाएर बसिरहनु पर्ने त्यो स्थिति होइन। हामीले चाहेको त्यो होइन, विकास चाहेको होइन। हामी मात्र चाहन्छौँ कि स्वच्छ र शान्त तरिकाले बाँच्न पाउने अधिकार देशले हाम्रो अधिकारभित्र रहेको चाहिँ सुनिश्चित गर्न मात्रै चाहेको हो।
प्रयास मिडिया, तपाईंकै लागि, तपाईंकै लागि।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। हामीले हाइलाइट्समा धेरै कुरा जानकारी गराइसकेका छौँ र टाइटल र थम्बनेलमा पनि बुझ्ने गरी राखिदिइसकेका छौँ। आज हामी जुन फोहोरको व्यवस्थापनको विषयमा धेरै लामो समयदेखि विवाद भइरहेको विषय थियो, हिजो मात्र वार्ता भइसकेपछि आजबाट फोहोर विसर्जन हुने कार्य सुचारू भएको छ। हामी ककनी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष पदमबहादुर श्रेष्ठ बलामी आज वडा अध्यक्षज्यू हुनुहुन्छ वार्ड नम्बर 1 का। हामी हिजोको वार्ता समितिमा पनि उहाँ हुनुहुन्थ्यो। समग्र अब यो वार्तामा के के कुराहरू, के के बुँदामा सहमति भयो र यो फोहोर व्यवस्थापनको दीर्घकालीन रूपमा समस्या समाधानका पहलहरू, स्थानीय स्तरका जनताहरूको गुनासाका कुराहरूदेखि लिएर समग्र वडा अध्यक्षले आज हामीसँग व्यक्त गर्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट गर्नुहोला। अध्यक्ष, स्वागत छ।
नमस्ते। सर्वप्रथम त म नेपाल अधिराज्यभरिका यो मिडियामा जुन न्युज हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने, फोहोर के हो पहिलो कुरो त्यो बुझ्न र बुझाउन पर्ने कुरो जस्तो देखिन्छ मलाई। फोहोर अति संवेदनशील चिज हो, जुन हामी ककनी गाउँपालिकाको अहिले साबिक ओखरपौवा 2 नम्बर वडा र 1 नम्बर वडाको संवेदनशील स्थानमा जुन काठमाडौँ महानगरपालिकाले विगत 17 वर्षदेखि तपाईँको यहाँ स्थानीयले तपाईँको विकाससँग फोहोर साटेका थिए, जुन सपना बोकेका थिए स्थानीय जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार अनि त्यहाँका स्थानीय भौतिक पूर्वाधार जस्तै सडक सुविधा, सिँचाइ, खानेपानी लगायतका सम्पूर्ण विकास निर्माणका चाहिँ क्रमिक रूपमा त्यो विकाससँग चाहिँ फोहोर साट्ने जुन प्रवृत्ति भयो, त्यो 17 वर्ष हुँदा पनि जिउको त्युँ मात्र कागजमा तपाईँको सहमति हुने, कार्यान्वयन नआउने भए पछाडि यहाँका स्थानीय जनप्रतिनिधिले केही खालको सहमति भएको छ। विगतमा तपाईँको आन्दोलन गर्ने क्रममा धेरै कार्यदलका साथीहरू, स्थानीय पीडित जनसमुदायहरूले विगतमा तपाईँहरूले देख्नुभयो होला। धेरै मिडियाकर्मीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने खालि फोन मात्रै सोध्ने, त्यहाँको समस्या के हो त, वास्तवमा फोहोरको समस्या हो कि त्यहाँको विकासको समस्या हो भनेर फोन मात्रै सोध्ने। तर मिडियाकर्मीलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू साँच्चै त्यो समस्याको निराकरण गर्न चाहनुहुन्छ भने पक्कै पनि सिसोल र बञ्चरेको त्यो स्थितिलाई तपाईँहरूले त्यहाँ अवलोकन गरेर त्यहाँको दृश्यलाई चाहिँ न्युजमा प्रसारण गरेर साँच्चै पीडित हो कि खालि मुखले मात्रै भनिरहेको हो, तपाईँहरूले चाहिँ यकिन गर्ने पर्ने कुरा हो। मलाई जहाँसम्म लाग्छ यो हिजो बेलुका महानगरपालिकासँग जुन एउटा सहमति भएको छ, हामीले नयाँ कुनै सहमति गरेकै छैन। हामीले विगत 17 वर्ष अगाडिका राज्य र यहाँ स्थानीय जनताको गर्नुपर्ने यहाँ स्थानीय जनतालाई चाहिँ सेवा सुविधा जस्तै सडक, खानेपानी, त्यो भौतिक पूर्वाधार हामीले अहिलेको परिस्थितिमा खोजेको होइन। हामीले मात्र खोजेको यो शान्ति, स्वास्थ्य अनि तपाईँको हामी मौलिक अधिकार र तपाईँको वातावरणमा हामी शान्ति तरिकाले बाँच्न मात्रै यहाँको स्थानीय जनता चाहेको हो। तपाईँको विकाससँग, स्वास्थ्यसँग हामी अब विकास साट्न चाहँदैनौँ, मात्र हामी सरल र सहज तरिकाले नेपाल अधिराज्यकै कुनै पनि स्थानमा तपाईँको फोहोर फाल्दै गर्दाखेरि हामी राज्यले तपाईँको विकाससँग फोहोर साट्नुपर्ने कुन चाहिँ जिल्लाको कुन ठाउँ छ, हामी त्यो बाध्य भयौँ विगतमा 17 वर्ष अगाडि। अब हामी त्यो स्थितिमा छैनौँ। हामी मात्र स्वतन्त्र रूपले र वातावरण अनुकूल हामी बाँच्न चाहन्छौँ मात्र हो। हामी वायु प्रदूषण, यहाँ फोहोरका लिचेडका तपाईँहरू मिडियाहरूले देख्नुहुन्छ, तिनपिपले कटिसके पछाडि सिस्टोलसम्मको बाटोको स्थिति के छ, त्यहाँ लिचेड चुहिएर तपाईँको माटो पनि तपाईँको त्यो कालो भएर तपाईँको कोइला जस्ता परिस्थितिमा बनिसकेका छन्। त्यहाँ झिँगा कति बन्किरहेका होला। त्यो डम्पिङ साइट नजिकै पुग्दाखेरि त्यहाँ एउटा पुल छ जहाँ तपाईँहरू सहजै त्यहाँ वारपार गर्ने स्थिति छैन। त्यसकारण त्यो समस्यालाई निराकरण गर्न हामी साँच्चै नै सधैँभरि यो फोहोरको ढुङ्गुरमा बसिरहनु पर्ने, हामी चाहिँ झिँगा दबाएर बसिरहनु पर्ने त्यो स्थिति होइन। हामीले चाहेको त्यो होइन, विकास चाहेको होइन। हामी मात्र चाहन्छौँ कि स्वच्छ र शान्त तरिकाले बाँच्न पाउने अधिकार देशले हाम्रो अधिकारभित्र रहेको चाहिँ सुनिश्चित गर्न मात्रै चाहेको हो।
हुन्छ, हिजोको सहमति थोरै छोटकरीमा बुँदागत रूपमा केही मुख्य मुख्य सहमतिहरू के केमा भयो? हुन त तपाईँले भन्नुभयो यो पुरानै सहमति, नयाँ केही भएको छैन भन्नुभएको छ।
मलाई लाग्छ अब यो काठमाडौँ महानगरपालिकाका मेयरज्यू जुन जोस र जाँगरका साथ आउनु भएको छ, पक्कै पनि हामी दोहोऱ्याएर आन्दोलन, यहाँका स्थानीय जनताले दोहोऱ्याएर आन्दोलन गर्ने परिस्थिति नबनाउन जस्तो लाग्छ मलाई। तपाईँको पक्कै पनि यहाँको जनता उहाँले फोहोरमा आएर भन्नुभएको छ, महानगरपालिकाले यहाँको जनतामाथि चाहिँ पापै गरेको रहेछ भन्ने भन्नुभएको छ। त्यसकारण निश्चित पनि उहाँले अब यहाँ स्थानीय प्रभावित क्षेत्रका जनताले दोहोऱ्याएर आन्दोलन गर्नु पर्ने स्थिति बनाउनु भयो भने उहाँले बोलेको ती शब्दहरू फेरि लिचेतमा गएर मिसिने हुन्छ। त्यसकारण त्यो नबनोस् भन्ने मेरो कामना पनि हो।
भनेपछि तपाईँहरू बालेन शाहजीको काममा तपाईँहरू साथ दिनको लागि तपाईँहरू यहाँका जनता जनप्रतिनिधिहरू सबै एकजुट भएर लाग्नुहुन्छ?
होइन, हामी बालेन शाह काठमाडौँ महानगरपालिका मेयर हुनुहुन्छ, हामी ककनी गाउँपालिका वडा नम्बर 1 का म जनप्रतिनिधि हुँ, वडा अध्यक्ष हुँ। त्यसकारण हामी सबैको राज्य, हामी दायित्व हो यो राज्यको जनताको सेवा र सुविधा दिने। त्यसकारण यहाँ सेवा सुविधा दिँदै गर्दा पनि यहाँ फोहोरले गरेको प्रभावको त्यहाँ यहाँ स्थानीयले भोगिरहेको समस्याको समाधान गर्नको निमित्त राज्य पनि उत्तरदायी हुनुपर्छ। यहाँका स्थानीय जनप्रतिनिधि पनि र काठमाडौँ महानगरपालिका पनि जन त्यही उत्तरदायी हुनुपर्छ मेरो विचारमा।
हुन्छ अध्यक्ष, यो समय महत्त्वपूर्ण दिनुभयो। अन्त्यमा केही यहाँका जनताहरूलाई तपाईँको तर्फबाट अथवा अब फोहोर आजबाट धमाधम व्यवस्थापन गर्न थालिएको छ, अब अवरोध नगर्नको लागि केही आग्रह छ भने राखिदिनुहोस् न।
म सर्वप्रथम त यो सिस्टोल र बञ्चरेका स्थानीय प्रभावित क्षेत्रका जनतालाई म के अनुरोध गर्न चाहन्छु भने, हामी 17 वर्ष अगाडिदेखि यो जुन फोहोर र फोहोरमा विकास साट्नको निमित्त हामी जुन दुर्दशा भोगिरहेका छौँ, अब आउने भावी पुस्ताले यो समस्यालाई समाधानको निमित्त मात्र नभइकन दीर्घकालीन रूपमा यो फेरि आउने नयाँ पिँढीले यो फोहोरबाट हुने समस्या भोग्न नपरोस्, त्यसको लागि यो स्थानीय प्रभावित क्षेत्रका जनतालाई म धेरै धेरै अनुरोध गर्दै अब नयाँ तरिकाले काठमाडौँ महानगरपालिकाका मेयरज्यू, यहाँका जनप्रतिनिधि, नुवाकोट र धादिङका जनप्रतिनिधि लगायत सहरी विकास मन्त्रालय, प्रधानमन्त्री कार्यालयले यहाँ स्थानीयलाई पर्ने सेवा सुविधा समस्याको चाहिँ समाधान कसरी निकाल्न सक्नुहुन्छ सबै सहकार्य गरेर निकालेर यहाँका स्थानीय प्रभावित जनताको समस्याको समाधान यथोचित न्यायोचित तरिकाले समाधान गरिदिनको निमित्त सरकार समक्ष अनुरोध गर्न चाहे र यहाँको स्थानीय जनतालाई पनि धैर्य धारण र यहाँको विकासको निमित्त हामी सबै एकसाथ जानेछौँ भन्ने अनुरोध गर्दै मेरो छोटो यहीँ अन्त गर्छु। हस्त नमस्ते।